यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै।
भगवान श्री महादेवका विषयमा यति कुरा सुन्न पाउँदा मेरो कान पवित्र भयो कुमार।
हे अगस्त्य मुनि, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूलाई 33 कोटी देवताले विवाह गरेको कुरा पनि भने। सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन अगस्त्य मुनि।
हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म पार्नुभयो? ती सब सुन्ने साह्रै ठूलो इच्छा छ। आज्ञा भए यी कानहरू पवित्र हुने थिए।
हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सारा दैत्यहरू साह्रै दुखी भएर पीर मान्न लागे। अनि दैत्यका राजा मय आफ्ना साथी तारकाक्ष र विद्युत प्रभका साथमा अघोरको तपस्या गर्न लाग्यो। यसरी तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भई भन्न लाग्नुभयो,
हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूले साह्रै दुःख कष्ट सहेर तपस्या गर्यौ। तिमीहरूका तपस्यादेखि म ज्यादै खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ त्यो वर माग दैत्य हो, म दिन्छु।
हे ब्रह्माजी, तपाई हामीहरूदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवदत्तो अथवा कसैले मार्न नसक्ने वरदान दिनुहोस् प्रभु। हाम्रो बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जुन म सुन्दर तीनवटा सहर बनाउनेछु, त्यसमा कुनै पनि मानिसहरू जान नसकुन् प्रभु। कसै गरे पनि हाम्रो मृत्यु नहोस् प्रभु। हामी ठूला बलवान पराक्रमी हौं। हामीलाई यस्तो वरदान दिनुहोस् प्रभु।
हे दानव श्रेष्ठ, त्यस्तो अवदत्तो अर्थात् कसैले मार्न नसक्ने वर म कसरी दिउँ? जन्मेपछि एक पटक त मर्नै पर्छ। यदि सबैले कहिले नमर्ने इच्छा गरे भने यसरी नै तपस्या गरेर कहिले नमर्ने वर मागे भने मैले गरेको सृष्टिको महत्व नै के रहने भयो? सुन्दैछौ हैन?
सुन्दैछौ, आज्ञा होस् प्रभु।
त्यसैले हे श्रेष्ठ दानव हो, कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान।
त्यसो हो भने हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युको हकमा भने ती मैले बनाएका तिनैवटा सहर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पूरा होला तब ती तीन पुर आधा निमेष भर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेष भित्रमा एक बाणले ती तीन पुरलाई जो नाश गर्न सक्दछ त्यही वीर हामीलाई मार्न समर्थ होस् प्रभु।
हे दानव हो, तथास्तु, जस्तो भन्यौ त्यस्तै होस्।
सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय।
इन्द्र आदि देवताहरू ब्रह्माजी कहाँ गएर दुःख पुकार गर्न थाले।
हे ब्रह्मा, हे जगतका सृष्टिकर्ता, तपाई यतिखेर ध्यानमग्न हुनुहुन्छ। आफ्नो नयन पटल खोल्नुहोस् देव, खोल्नुहोस्।
को? विष्णु? हे परमात्मा, हे भगवान, आज्ञा होस्, सम्पूर्ण देवताहरू इन्द्रादि लिएर म कहाँ के कामले पाल्नुभयो?
हे ब्रह्मा, अति अनाचार, अति दुर्व्यवहार, अति दुष्कर्मी भएको कारण जब मैले हिरण्याक्षलाई मारे, त्यसपछि मय दानवले तपाईको तपस्या गरेर ठूलो वरदान पायो। तपाईको वरदानको शक्ति प्रयोग गरेर यी देवताहरूलाई साह्रै दुःख दिन थाल्यो प्रभु। यी देवताहरूमा ती दैत्यलाई मार्ने शक्ति दिनु पर्यो प्रभु।
हामीलाई ती दैत्यहरूलाई मार्ने शक्ति दिनुहोस् प्रभु।
हे देवताहरू हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरूको नाश गर्न तपाईहरू सक्नुहुन्न। यदि तिनीहरू मेरो वरदानको प्रभावले त्यस्ता अत्याचारी बनेका भए नारायण आदि हामी सबै श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुन्। उनै महादेव हामीहरूका शत्रु दैत्यको नाश गर्न सक्छन्। जाउँ।
हुन्छ प्रभु, जाउँ, अहिले जाउँ।
पतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिम्।
हे त्रिलोकेश्वर, हे पिनाकधारिन, हे चन्द्रमौले, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ।
हे देवताहरू हो, म प्रसन्न भएँ। के वर माग्छौ माग। मबाट नपाइएला भन्ने केही छैन। म सब कुरा दिन्छु। लोकमा मबाट नपाइने केही कुरा छैन। माग, निश्चिन्त भएर माग।
हे प्रभु, ब्रह्माजीका वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा अप्सराहरू बलजफ्ती लुटे प्रभु।
ओ प्रभु, बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटेर भताभुङ्ग पारे प्रभु, भताभुङ्ग पारे।
प्रभु, देवताहरूलाई त्राही त्राही पारे। तिनीहरूलाई मार्ने तागत ब्रह्मा विष्णुमा समेत छैन प्रभु। अब कसो गर्ने प्रभु?
हे देवता हो, त्यसो हो भने तपाईहरूले मेरो 11 अंश धारण गर्नुहोस् र रुद्र तेजोमय रूप भई ती दानवहरूलाई नष्ट गर्नुहोस् न त।
हे भगवान, हामी त हजुरको तेजको 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ प्रभु।
महेश्वर तेज धारण गर्नु त के कुरा, त्यो तेज सहन गर्न पनि हाम्रो सामर्थ्य छैन प्रभु, छैन। दिव्य 10,000 वर्ष बितेपछि मात्र तिनीहरूले बनाएका 3वटा पुरको आधा निवेशसम्म भेट हुनेछ।
प्रभु, त्यही आधा निमेषभित्र जसले एकै बाणले त्यो भस्म गर्न सक्छ, त्यसैबाट मात्र तिनीहरूको मरण हुन्छ प्रभु, तिनीहरूको मरण हुन्छ।
त्यो सामर्थ्य हामीमा छैन प्रभु, त्यसकारण तिनीहरूलाई हजुरले नै नाश गर्नुहोस् प्रभु।
त्यसो हो भने हे देवता हो, त्यो त्रिपुर निकै दुर्भेद्य छ। त्यसकारण हुन त मेरो लागि सब समान छन्, को नजिकको, को टाढाको, को मानव, को देवता, को दानव। तैपनि तपाईहरूको अनुरोधलाई म टार्न सक्दिन। हुन्छ, म आफै एउटै बाणले ती तिनै पुर भस्म गरिदिनेछु।
भगवान शंकरको जय, भगवान शंकरको जय, भगवान शंकरको जय।
तर हे देवताहरू हो, त्यो काम रथमा बसेर गर्नुपर्नेछ। मै जस्ता बलवान दैत्यहरूले रक्षा गरिएको त्यो त्रिपुरसित लड्ने बेलामा मेरो बल थामी नसक्नुहुनेछ। त्यो बल थाम्न जस्तो पाए त्यस्तो रथले सक्दैन। त्यसकारण तपाईहरू हिमालय पर्वत जस्तै बलियो रथ तयार पार्नुहोस्।
जो आज्ञा प्रभु।
भगवान शंकरको जय, भगवान शंकरको जय, भगवान शंकरको जय।
हे कुमार, त्यसपछि त्यो रथ कसरी बन्यो? त्यस्तो अभेद्य त्रिपुर नाश गर्ने धनु कस्तो होला? त्यस्तो धनुबाट वेगवान गतिमा जाने बाण कस्तो होला? त्यस्तो रथ हाँक्ने सारथी को बने होला? वृत्तान्त आज्ञा होस् कुमार।
हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार पारे। रथको दायाँ पाङ्ग्रो सूर्य भए, बायाँतर्फको पाङ्ग्रो चन्द्रमा भए। 16 कला, 27 नक्षत्र, 6 ऋतु रथका गहना बने। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्ग्रो अडाउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल पर्वतहरू पाङ्ग्राको चुकुल बने। चार समुद्र रथका चार कुण्डलिका बने। गंगा लगायत सबै तीर्थहरू रंग बिरंगका गहना र कपडाले ठाँटिएर स्त्री रूप भएर हातमा चमर लिएर रथमा बसे। रथको सारथी ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकार कोर्रा बने। विन्ध्याचल पर्वत छाता बने। सुमेरु पर्वत धनु बने। शेषनाग धनुषको ताँदो बने। सरस्वती रथको घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो बने। चार वेद रथका चार घोडा बने। सम्पूर्ण तारागण घोडाहरूका गहना बने। यसरी रथ तयार भएपछि भगवान शंकर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यस रथमा चढ्नुभयो। त्यसपछि शिवका नन्दी, शंकुकर्ण, गणेश्वर लगायत तरह तरहका शस्त्र चलाउन जानेका योद्धाहरूले शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेवमाथि पुष्प वर्षा गर्न लागे।
नारायण नारायण नारायण।
हे नारद, आज यो मय दानव कहाँ के कामले आयो? के इच्छा लिए आयो भन।
हे मय दानव, तिमीहरूका अत्याचार खप्न नसकेर महादेवको आराधना गर्न गएका देवताहरूदेखि प्रसन्न भएका महादेव तिमीहरूलाई मार्न भनी आउन लागेका छन्। के उपाय गर्छौ? नत्र तिमीहरूको सत्यानाश हुनेछ। होस गर।
के भन्यो? महादेव आफै आउन लागेको रे?
हो मयदानव, महादेव आफै। नारायण नारायण।
तारकाक्ष, विधुन्माली, बाला, बाणासुर, सुन्यौ सुन्यौ तिमीहरूले? हाम्रो नाश गर्नका लागि महादेव आफै आउँदैछन्। देवताहरूको तपस्यादेखि खुसी भएर हामी।